Describe about Hansa Yog.
Hello everyone. I am researcher of astrology field, astrologer and Vastu consultant, Astro Puja Sharma from Nepal, Chitwan. Again, namaskar all of you from my own office, Jayalakshmi Astrology Services. First of all, I'm going to talking about today, especially it's called Hansa Yoga. सबैभन्दा पहिला मैले हजुरहरूको माझमा केही भिन्दै विषय लिएर आज हजुरहरूको माझमा उपस्थित भएको विषय जानकारी गराउँदछु, जसमा मैले हजुरहरूको माझमा विभिन्न विषयको बारेमा त चर्चा गरिसकेको छु, जसमा हामीले मालव्य योग, माङ्गलिक योग, गजकेशरी योग र विभिन्न शश योग जस्ता विभिन्न पञ्चमहापुरुष राजयोगको विषयमा मैले हजुरहरूको माझमा चर्चा गरिसकेको छु, जसमा हाम्रो आजको विषय रहेको छ हंस योग। अब यो हंस योगको विषयमा हजुरहरूको माझमा चाहिँ मैले सदाझै मैले हजुरहरूको माझमा चाहिँ सानो सानो विषयलाई लिएर विस्तृत रूपमा जानकारी गराउँदै आइरहेको छु भने आज हंस योगको विषयमा पनि पुनः चर्चा गर्ने प्रयत्न गर्दछु, जसमा हंस योगको विषयमा चाहिँ मैले हजुरहरूको माझमा चाहिँ प्रिडिक्सन, हंस योगको विषयमा चाहिँ मैले हजुरहरूको माझमा चाहिँ जानकारी गराउनुभन्दा पहिला चाहिँ यो हंस योग भनेको कस्तो योग हो, यसको विशेषता के हो, फिचर्स के हो यसको, हंस योग। अब हंस योग भनेर के रहेछ त यो योग हैन, जसमा मैले चाहिँ यसको केही विशेषताहरू सबै विषयलाई समेटेर चाहिँ पुनः आज यो भिडियो बनाउन गइरहेको छु है त। जसमा सबैभन्दा पहिला म हजुरहरूलाई यो जानकारी गराउन चाहन्छु कि हंस योग भनेको चाहिँ यो मैले जति पनि विषयहरू हजुरहरूको माझमा चाहिँ जयलक्ष्मी एस्ट्रोलोजी सर्भिसबाट चर्चा गरिसकेको छु, त्यो चर्चा गरेको विषयहरू मध्येमा चाहिँ आज रहेको छ हाम्रो हंस योग। र यो हंस योग भनेको चाहिँ यस्तो योग हो कि जुन पञ्चपा महापुरुष राजयोगहरू मध्येमा चाहिँ राजयोगहरू मध्येमा आज मैले जुन इन्क्लुडिङ गरेको छु हजुरहरूको माझमा, यो हंस योग पनि एक प्रकारको पञ्चमहापुरुष राजयोग हो, जसमा चाहिँ हामीले एउटा म हजुरहरूलाई फर इक्जाम्पल दिएर केही विषयहरू जानकारी गराउन चाहन्छु। जस्तै मानौँ हामीले कति सुनेको छौँ नि होइन, ए उहाँ त फलानु त कस्तो ठुलो प्रोफेसर होइन, अब कस्तो मान सम्मान पद प्रतिष्ठा प्राप्त गरेको छ फलानुले त होइन हुन्छ। जस्तै अब कति राम्रो गाइडलाइन्स एउटा हुन्छ नि त, एउटा गाइड गर्ने क्यापासिटी एउटा व्यक्तिमा एउटा गाइड गर्न सक्ने भूमिका, उसले एउटा गाइड गर्ने भूमिका निर्वाह राम्रो गरिरहेको छ भने त्यसमा पनि के न के त छ नि त प्लानेटको कन्जम्सनहरू त, के न के प्लानेटको कन्जम्सन बिना त उसले त त्यति राम्रो गाइडलाइन्स गर्न त सकिरहेको छैन। अब फर इक्जाम्पल हामीले घरमा पनि हेर्न सक्छौँ नि त, कस्तो राम्रो गाइडलाइन्स गर्नुभएको उहाँको प्यारेन्ट्सले त भन्छौँ नि त हामीले। अब कुनै हामीले एउटा कुनै बाहिरी क्षेत्रमा पनि हामीले हेर्न सक्छौँ, ओहो उहाँले त कस्तो राम्रो गाइड गर्नुभएको, उहाँको गाइड यस्तो कि एबिसिडी कुनै व्यक्तिले गाइड गरेको देख्दाखेरि त्यो गाइड गरेको व्यक्तिलाई नै छोड्न मन लाग्दैन कि यति राम्रो गाइडर हो, हामीले यतिको गाइडरलाई चाहिँ हामीले छोड्न हुँदैन है भन्छौँ नि त हामीले। हो त्यो सबै के हुन्छ भन्दा एकदमै राम्रो गाइडरहरू हामीले जति देखेको छौँ, देश विदेशमा पनि हामीले मान सम्मान ख्याति प्राप्त भएको व्यक्तित्वहरू पनि देखेको छौँ होला, हामीले प्रोफेसरहरू देखेको छौँ, जति पनि हामीले एकदम राम्रो टिचिङ लाइनमा पनि एकदमै राम्रो टिचर छ होइन, फलानु टिचरले त कति राम्रो पढाउनुहुन्छ, उहाँले त यस्तो इक्जाम्पल दिएर पढाउनुहुन्छ, उहाँको यो कम्युनिकेसन पढाउँदाखेरि यति राम्रो छ कि उहाँको नलेजेबल पावर पनि राम्रो छ, फलानु टिचरसँगै हामी जानुपर्छ भनेर भन्छौँ नि त हामीले कतिजनाले, त्यो हुनसक्छ होइन। हो त्यो मध्येमा चाहिँ त्यो सबै फिचर्सहरू, यो सबै फिचर्सहरू क्रिएट गर्ने योग भनेको के हो भन्दा हाम्रो हंस योग हो, जसमा मैले हजुरहरूलाई सानो विषयमा त मैले जानकारी गराइसकेको छु, जसमा अब हंस योगको विषयमा पनि अब हामीले कसरी चर्चा गर्न सक्छौँ त होइन। लाइक अब जस्तै मैले हजुरहरूलाई फेरि अर्को पनि म उदाहरण दिन चाहन्छु, जस्तै मानौँ हंस योग भएको व्यक्तिले चाहिँ कस्तो भूमिका निर्वाह गर्छ भन्दाखेरि हंस योग भएको व्यक्तिमा उसको चरित्रको बारेमा चाहिँ मैले हजुरहरूको माझमा चाहिँ केही विषयहरू जानकारी गराउन गइरहेको छु है त। जस्तै हंस योग भएको व्यक्तिमा चाहिँ उसको हंस योग भनेको यस्तो राजयोग हो कि उसले आफ्नो फिल्डमा, जस्तै मानौ कोही एबिसिडी कुनै व्यक्तिले चाहिँ मेडिकल फिल्डमा स्टडी गर्दै हुनुहुन्थ्यो, एकदमै राम्रो हुन्छ नि उहाँ, एकदमै राम्रो लाइक अब सबैलाई सजेसन गर्न सक्ने खालको डक्टर पनि हुनुहुन्थ्यो होइन, अथवा एकदमै राम्रो फिल्डको टिचर हुनुहुन्थ्यो अरे मानौँ न। अब उहाँले आफ्नो क्षेत्रमा त मान सम्मान, तर उहाँ एउटा टिचर मात्र, केवल उहाँ एउटा टिचर मात्र बन्नु हुँदैन कि त्यो फिल्डमा, केवल त्यो फिल्डमा उहाँ एउटा राम्रो मेडिटेसन एउटा डक्टर मात्र बन्नु हुँदैन कि होइन, जस्तो एउटा त्यो क्षेत्रको मात्र राम्रो गाइडर होइन कि उहाँ भनेको, लाइक उहाँले हरेक व्यक्तिलाई गाइडलाइन्स गरेर पनि, आफ्नो क्षेत्रमा गाइड गरेर पनि, आफ्नो क्षेत्रमा पनि उहाँले साथसाथै उहाँले उहाँको कामले गर्दाखेरि धेरै ख्याति प्राप्त, उहाँको काम यतिसम्म ख्याति प्राप्त भयो कि उहाँले आफ्नो कामले मान सम्मान पनि पाउनुभयो। आफ्नो क्षेत्रमा मान सम्मान प्राप्त गरी गरी बाहिर गएर पनि, बाहिरी अरू फिल्डमा गएर पनि यदि उहाँले मान सम्मान प्राप्त गर्नुहुन्छ भने त्यस्तो कन्डिसनलाई हामीले के भन्छौँ भन्दाखेरि हंस योग भन्छौँ कि। जति पनि हामीले मान सम्मान ख्याति प्राप्त भएका विद्वान विद्वान व्यक्तित्वहरू देखेको छौँ होइन, आफ्नो फिल्डमा प्रोग्रेस गरेर पनि बाहिरी क्षेत्रमा गएर पनि उहाँले यदि मान सम्मान भएर, जस्तै आफ्नो फिल्डमा त उहाँ चिनिनु भयो भयो होइन, तर बाहिर गएर पनि चिनिन सक्ने, अरूको कन्ट्रीमा गएर पनि हुनसक्छ, इन्टरनेसनल कन्ट्रीमा गएर पनि चिनिन सक्ने, नेसनल कन्ट्रीमा पनि आफ्नो फिल्डमा चिनिन सक्ने र कुनै पनि क्षेत्रमा त्यो मेरो कार्यक्षेत्र हुँदै होइन कि, त्यो मेरो कार्यक्षेत्र नै होइन, तर पनि म त्यो कार्यक्षेत्रमा चिनिएको छु, तर पनि म त्यो कार्य मेरो आफ्नो कार्यक्षेत्रमा त म चिनिएको छु, अरू कार्यक्षेत्रमा गएर पनि मलाई सबैले चिन्नुभएको छ। हो, त्यस्तो कन्डिसन क्रिएट गराउने योग नै के हो भन्दा हंस योग हो। हुन त स्ट्रगल त कतिले गर्नुभएको छ नि त, सबैजना कसले चाहन्न र आफ्नो लाइफमा आफूले प्रोग्रेस गरेपछि मान सम्मान प्राप्त होस् होइन, एउटा म एकदम राम्रो काम गर्न चाहन्छु भन्ने कसको इच्छा हुँदैन र। तर कतिले राम्रो काम गरेर पनि उहाँहरू चिनिन सक्नुहुन्न भने कतिले थोरै मिहिनेत गरेर पनि, थोरै प्रोग्रेसले पनि उहाँ एकदम ख्याति प्राप्त व्यक्ति बन्न सक्नुहुन्छ कि। त्यो ख्याति प्राप्त गराउने योग भनेको के हो भन्दा हंस योग हो। अब मैले हजुरहरूको माझमा यो विषय त जानकारी गराइहालेँ। अब कस्तो अवस्थालाई हामीले हंस योग भन्ने त, कुण्डलीमा कस्तो कम्बिनेसनलाई हामीले in which condition we can say हंस योग। अब म त्यो विषयमा हजुरहरूको माझमा चर्चा गर्छु है त। जब जब व्यक्तिको कुण्डलीमा बृहस्पति, it's a planet of knowledge, it's a planet of successful, it's a planet of respectable है, मान सम्मानको प्लानेट पनि बृहस्पति हो। It's a planet of best guidelines, एउटा राम्रो गाइडरको प्लानेट पनि के हो, बृहस्पति हो। जसमा जब जब व्यक्तिको कुण्डलीमा बृहस्पति, हामीले यसलाई संस्कृतमा गुरु र जीव भन्ने गर्छौँ, जसमा जब जब व्यक्तिको कुण्डलीमा जुपिटर बृहस्पतिले केन्द्रमा बसेर है, हाम्रो जन्म कुण्डलीको 1st, 4th, 7th र 10th हाउसमा गएर बृहस्पति उच्चको भएर बसेको छ, मीन राशिसँग उच्चको भएर बसेको छ या धनु राशिसँग गएर बसेको छ या चाहिँ कर्कट राशिसँग गएर बसेको छ भने यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि हंस योग हुन जान्छ है त। तर त्यो कहाँ गएर हुनु पर्यो? केन्द्रमा गएर हुन पर्यो। जातकको कुण्डलीको केन्द्रमा गएर हंस योग बनेको छ भने यस्तो अवस्थामा जबरजस्ती पनि उसलाई के हुन्छ भन्दाखेरि त्यो प्लानेटले ख्याति प्राप्त बनाउँछ व्यक्तिलाई, बाहिर गएर पनि चिनिन सक्ने, देश विदेशमा गएर पनि मान सम्मान प्राप्त गर्न सक्ने योग बनाउँछ, एउटा ख्याति प्राप्त व्यक्ति बनाउन सक्छ। त्यो योग भनेको हंस योग हो। त्यो कारणले गर्दाखेरि कसैले धेरै मिहिनेत गरेर पनि उनीहरू संसारको माझमा चिनिन सक्दैनन्, कतिले थोरै मिहिनेत गरेर पनि उनीहरूले वर्ल्डलाई जितेर बसेको हुन्छन् कि होइन। हो, त्यसमा के हुन्छ भन्दा कतिजनाले त भन्नुहुन्छ नि त मिहिनेतमा मात्र डिपेन्डिङ हुँदैन, हाम्रो कुण्डलीको यो कन्जम्सनले पनि के गर्छ, महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यही भएर हामीले एस्ट्रोलोजीलाई गहिरो अध्ययनको रूपमा मानेको छौँ होइन। अझै खोज्दै जाने हो भने त विस्तृत जानकारी, विस्तृत विषयहरू त कति छ कति छ एस्ट्रोलोजीमा होइन, जसमा मैले हजुरहरूको माझमा चर्चा गर्दै आइरहेको योगहरूमध्येमा चाहिँ अर्को महत्त्वपूर्ण योग भनेको हंस योग हो। कस्तो रहेछ त हंस योगको विशेषता के रहेछ त? यो विषयमा मैले हजुरहरूको माझमा चर्चा गर्दै पुनः अर्को भिडियोमा अरू नै योगको विषयमा पनि हजुरहरूको माझमा चर्चा गर्ने बाचा गर्दै अहिलेको भिडियोमा भिडियोलाई यही समापन गर्दै हजुरहरूको माझबाट म एस्ट्रोलोजर पूजा शर्मा बिदाबारी हुन चाहन्छु। धन्यवाद। हर हर महादेव।